नमस्कार, म सुमेटी मुक्ति मोर्चा सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट अनि यहाँ हुनुहुन्छ हाम्रो सुमेटी मुक्ति मोर्चा केन्द्र समिति महासचिव।
जतिजनाले लाइभ टेलिकास्ट हेर्नुहुँदैछ, सबैलाई दर्जा अनुसारको नमस्कार। अनि विश्वासीहरू छ भने जय मसीह। आज हामीले के विषयमा लिएको भन्दाखेरि चाहिँ जिडिएसको बारेमा हामी बोल्दैछौँ। जिडिएस भन्दाखेरि चाहिँ ग्रामीण डाक सेवक, जुन चाहिँ पोस्टल डिपार्टमेन्टमा एउटा भ्याकेन्सीहरू खोलेको छ। अनि हामीले सोचेको थियौँ कि हाम्रो पहिलाको सिनियर पोलिटिसियनले, ब्युरोक्रेट्सहरूले यस्तो प्रकारको केही कुराहरू निकाल्छ भन्ने हामीले विश्वास लागेको थियौँ। तर कसैले ननिकाल्दाखेरि चाहिँ हामी आफै सुमेटी मुक्ति मोर्चाले यो विषय निकाल्न हामी बाध्यता भएको छौँ। एक्चुअली त्यो रिक्रुटमेन्ट जुन छ, त्यसलाई चाहिँ हामी एकदमै बायस रिक्रुटमेन्ट भन्न सक्छौँ। अनि लास्टली एन्ड फाइनली सुमेटी मुक्ति मोर्चा, we totally condemn that bias recruitment. अब रिक्रुटमेन्ट के छ भन्दाखेरि चाहिँ West Bengal Post Office recruitment 2019-20 को बात हो। अनि यसको चाहिँ फर्म फिलअप चाहिँ 5th September to 4 October 2018 मा भएको थियो। त्यसमा टोटल भ्याकेन्सी वेस्ट बेङ्गलमा आएको 5778 आयो। अब त्यसमा कतिवटा दार्जिलिङ क्षेत्रमा आयो, त्यो हामीलाई थाहा भएन। सेकेन्ड, फेरि West Bengal Post Office recruitment 2019 मा यसको नै फर्म फिलअप चाहिँ यही वर्षको 25 अप्रिलदेखि 24 मेसम्म अनलाइन फर्म फिलअप गरियो र यसमा टोटल भ्याकेन्सी थियो 4982। र त्यसमध्येमा दार्जिलिङमा कति एलाउड गर्यो? 25 पोस्ट मात्रै एलाउड गरेको थियो। त्यो भइसक्यो। अब फेरि अल इन्डिया बेसिसमा योपालि अहिले हालैमा हुँदैछ, अल इन्डिया बेसिसमा यो ग्रामीण डाक सेवकको पोस्ट आएको छ 10,066 छ अल इन्डिया बेसिसमा, तर हाम्रो रिजनलाई टोटली नेग्लेक्ट भएको छ। अब योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी सबैलाई हामीलाई थाहा छ कि there are 22 major language in India, अन्त more than 720 minor languages. अनि जुन इन्डियाको हाम्रो जुन नेपाली छ, यो चाहिँ एउटा रेकग्नाइज ल्याङ्ग्वेज हो अन्डर एट सिड्युल, त्यो सबैलाई थाहै भएको कुरा हो। अन्त यसले के बताउँछ भन्दाखेरि चाहिँ Nepali also is one of the most important language in India, एउटा रेकग्नाइज ल्याङ्ग्वेज हो। अब सेन्ट्रल गभर्मेन्टले के गरेको थियो भन्दाखेरि चाहिँ जतिजना नै भाषा बेसी भएको कारणले गर्दाखेरि चाहिँ स्टेट वाइजलाई रिफर्मेसन गर्नु भनेको थियो कि तपाईँहरूले तपाईँहरूको ल्याङ्ग्वेज, लोकल ल्याङ्ग्वेजहरू चाहिँ हामीलाई सबमिट गर्नु भन्दाखेरि चाहिँ उनीहरूले स्टेट गभर्मेन्टले चाहिँ सबमिट गरेछ। अन्त सबमिट गर्दाखेरि चाहिँ फेरि उता हेड अफिसबाट चाहिँ यो एप्लिकेसन आएको हो 8 मार्च 2018 मा। यिनीहरूले के भनेको छ भन्दाखेरि चाहिँ सबै स्टेटलाई लोकल ल्याङ्ग्वेज दिएको छ। अनि बेङ्गलमा कुन लोकल ल्याङ्ग्वेज दिएको छ भन्दाखेरि चाहिँ बेङ्गली दिएको छ। अब हेर्नुहोस्, दार्जिलिङमा 25 सिट छ भने अनि उनीहरूको इलिजिबिलिटी के छ भन्दाखेरि चाहिँ that they should pass class 10 with that local language from any recognized board भनेको छ। अब नेपाली त बङ्गाली रेकग्नाइज भाषामा त जाँदैन नि त। अनि एउटा स्टेटमा एउटा भाषा भन्दा पनि हुन्थ्यो, तर अर्को हामीले त्यही मेसेजमा हेर्दाखेरि चाहिँ यो के अरे आसाममा जहाँ मेजोरिटी आसामिज छ त्यहाँ आसामिज ल्याङ्ग्वेज दिएको छ। अनि बोडो टेरिटोरियल काउन्सिल एरियामा चाहिँ बोडो भाषा दिएको छ त्यही आसाममा। अन्त बराकको तिनवटा डिस्ट्रिक्टमा चाहिँ जहाँ चाहिँ बेङ्गलीहरू मेजोरिटी छ त्यहाँ चाहिँ बङ्गाली भाषा दिएको छ। कुनै स्टेटमा तिन तिनवटा भाषा दिइरहेको छ र हाम्रो एरियामा चाहिँ वेस्ट बेङ्गलमा चाहिँ खालि एउटा भाषा दिएको छ। त्यो चाहिँ हामी चाहिँ इन्क्वायरी गर्न चाहन्छौँ। त्यसै कारणले गर्दाखेरि अहिले हामीले नि यो तपाईँको मेमोरेन्डम हामीले ड्राफ्ट गरेको छौँ। अहिले प्रेस कन्फरेन्स सकेर हामी हाम्रो एमएलएलाई भेट्नु, एमपीलाई भेट्न जाँदैछौँ। एन्ड we are sure एमएलएले यो जरुर एक्सेप्ट गर्नुहुन्छ, एमपीले जरुर एक्सेप्ट गर्नुहुन्छ र संसदमा चाहिँ अवश्य नै बोल्नुहुन्छ भनेर चाहिँ आशा राख्दछौँ। किनभने योभन्दा अगाडि पनि एमपीले धेरै बोलिसकेको छ र यो पहिलोपल्ट होला एउटा दार्जिलिङको एमपीले यति साह्रो दार्जिलिङको विषयमा बोल्ने चाहिँ फर्स्ट टाइम जस्तो लाग्यो। र हामीलाई यही विश्वास लाग्छ कि राजु बिष्ट जस्तो एमपी अहिलेसम्म दार्जिलिङ क्षेत्रमा आएको छैन र भविष्यमा नै आउने त एकदमै साह्रै चान्सेस छ। अनि त्यही कारणले चाहिँ हामी सुमेटी मुक्ति मोर्चा चाहिँ एकदमै कन्डेम गर्छ। यसलाई चाहिँ हामी रिक्रुटमेन्ट कस्तो खाले रिक्रुटमेन्ट गर्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी बायस रिक्रुटमेन्ट सिस्टम भन्छौँ। अनि हामी चाहिँ टोटली अपोज गर्छौँ। यस कारण चाहिँ प्रेस मार्फत या सोसियल मिडिया मार्फत चाहिँ हामी जनतालाई आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू नि अलिकति सुरक्षित भएर बस्नुहोस्, अलिकति कन्सर्न भएर बस्नुहोस्। अनि यो विषयमा तपाईँहरूको केही सजेसन छ भन्दाखेरि नि सायद तपाईँको स्क्रिनमा मेरो इमेल एड्रेस आउँछ, त्यो इमेल एड्रेसमा मलाई टेक्स्ट गर्न सक्नुहुनेछ र तपाईँहरू र हामी बिचमा चाहिँ एउटा कोअर्डिनेसन राख्न सक्नुहुनेछ।
हामीले अब दार्जिलिङ, हामी उँधो भन्दैनौँ, मतलब अब समतल भूमिलाई भन्दैनौँ। विशेष गरी के छ भनेर भन्नुहुन्छ भने यो जुन चाहिँ पहाडी क्षेत्र छ, यसमा चाहिँ अब चाहिँ हाम्रो खालि तिनवटा ल्याङ्ग्वेज मात्रै युटिलाइज हुनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। इङ्ग्लिस, हिन्दी, आइदर गोर्खाली ल्याङ्ग्वेज। बङ्गला त हामीलाई चाहिन्छ, त्यो जान्दैछौँ हामी त्यो कुरो, किनभनेदेखिलाई तर हामीले कन्टिन्यू हामी पढ्दैनौँ नि। यहाँनिर त हाम्रो ल्याङ्ग्वेज, फर्स्ट ल्याङ्ग्वेज छ तपाईँको इङ्ग्लिस, सेकेन्ड ल्याङ्ग्वेज छ हाम्रो नेपाली। त्यस कारणले गर्दाखेरि नेपाली ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि हामीले प्रत्येक दफ्तरतिर, प्रत्येक दफ्तरमा हामीले चाहिँ आफ्नो भाषामा, आफ्नो ल्याङ्ग्वेजमा चाहिँ काम गर्न पाऊँ। तर अबदेखि कुनै पनि अफसरहरूले हामीसँग एउटा कुनै पनि बाङ्लामा चाहिँ हामीसँग बात नगरून्, किनभनेदेखिलाई कि त इङ्ग्लिसमा बात गर्नु पर्यो, कि हिन्दीमा, या त नेपाली गोर्खाली भाषामा गर्नु पर्यो है। अन्त अर्को कुरो के छ भनेर भन्नुहुन्छ, तपाईँहरूलाई म एउटा अवगत गराउन चाहन्छु एसआरसी रिपोर्टको। एसआरसी तपाईँको 1953मा सुरु भएको थियो है। तर यहाँनिर के भयो भने एसआरसी रिपोर्ट चाहिँ सिधै 1956मा मात्रै बुझाइएको थियो र पास गरिएको थियो। हामीलाई चाहिँ यहाँनिर 1954मा एब्सर्ब एरिया एक्ट लगाएर जबरजस्ती बङ्गालमा एब्सर्ब गरेको हो। त्यस कारणले गर्दाखेरि बङ्गाल सरकारले हामीलेसँग चाहिँ त्यो कन्सपिरेसी गर्ने काम चाहिँ नगरून् है। अरू कुरो धन्यवाद।